हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
अब तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ म उमेश राई फुलन्देको आमाको चाहिँ नमस्कार। अब के गर्ने होइन, अब बाचुन्जेल त हो नि हाँसी मजाक गर्ने भन्ने होइन। अब हाँसी मजाक अब जाडो मौसममा यसो हाँसौँ बोलौँ भनेर म पनि वाइटिभीको क्यामेरा अगाडि आएर चाहिँ यति राम्रीसँग चिटिक्क सङ्गीताजीसँग चाहिँ आएर चाहिँ यसो दुई चार शब्द बोल्ने चान्स पाएको छु।
यसो सिनेमा हेर्नु गएको सिनेमा हलमा, अन्त आहा वनमा फुल्यो फुलै फुल भन्दै उता छोरी मान्छे चाहिँ भिन्ताङ न भिन्ताङ नाच्छ। अन्त कि त्यो सिनेमामा कति राम्रो नाचेको, अन्त भिन्ताङ न भिन्ताङ आहा वनमा फुल्यो फुलै फुल भन्दै नाच्दै गयो। अन्त
अब माइली साइली मभन्दा माइली साइली भनेर मलाई कान्छी बनाउने, अझै माइली भनेर अर्को निस्किन्छन् कि गुनासो छैन। हुनु त हुन्छ, अब त तिमीले गर्दै गर्दै अब तपाईँ जेठी नै भए पनि म कान्छी नै भए पनि आखिरमा के हामीले कुन अंश बन्द बार्ने हो र हामीले जसरी भए पनि दर्शकहरूलाई मनोरञ्जन दिलाउनु पर्ने हो।
नमस्ते दर्शकवृन्द, यहाँलाई स्वागत छ वाइटिभी नेपालको यो नयाँ श्रृङ्खलामा। आज पनि उपस्थित भइसकेका छौँ र विशेष गरी भइसकेको छु म सङ्गीता सुवाङ र वाइटिभी नेपालको अर्को एउटा श्रृङ्खलामा आज हामी कुराकानी गर्नको लागि हामीले एकजना गेस्टलाई निम्त्याएका छौँ। विशेष गरी हामीले दर्शकवृन्दहरूको मागलाई पुरा गर्नको लागि आज फेरि पनि स्टुडियोमा निम्त्याएका छौँ, जो फुलन्देको आमा टाइटलले अहिले एकदमै धेरै चर्चा पाइरहनु भएको कलाकार हुनुहुन्छ उमेश राईजी। म उहाँसँगको कुराकानीलाई जोड्न चाहन्छु। उमेशजी, यहाँलाई स्वागत छ वाइटिभी नेपालमा।
हे सबै मिली जोगाउन संस्कार, जोगाउन संस्कार, फुलेन्देको आमाको नमस्कार, फुलबुट्टे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, जोगाउन संस्कार, जोगाउन संस्कार, फुलेन्देको आमाको नमस्कार, फुलबुट्टे रुमालमा पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा, पोखराकी सानानी भेटियो काठमाडौँ जमालमा। हजुर, फेरि पनि तपाईँ सम्पूर्ण वाइटिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म उमेश राई फुलन्देको आमाको गीतबाटै पनि नमस्कार गरिसकेँ र फेरि पनि म तपाईँहरूलाई नमस्कार भन्न चाहेँ है।
यति मिठो गीतको भावबाट चाहिँ धेरै दर्शकहरूलाई नमस्कार भनिसक्नु भएको छ। अब मलाई त गीत पनि गाउन आउँदैन, गीत गाउन आएको भए पनि मैले नि हे भनेर थालिहाल्थेँ। अब के गर्नुहुन्छ?
तपाईँलाई मैले रिक्वेस्ट गर्नु पर्यो होइन? हे कोही कोहीसँग पिरतीलाई दिनु, पिरतीलाई दिनु, राम्री मान्छे एउटा गीत गाइदिनु फुलबुट्टे रुमालमा भन्दै मैले रिक्वेस्ट गर्न पनि नहुने। अब कुरा गरौँ न त होइन गीत भनेको यसो।
त्यही त, मलाई गीत गाउन पनि आउँदैन। सो त्यही भएर नेक्स्ट टाइम होइन, कुनै समयमा सिङ्गर भइसके पछाडि चाहिँ हाम्रो उमेशजीको रिक्वेस्टलाई म स्वीकारेर गीत गाउनेछु। अनि केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि केमा व्यस्त हुनु र हौ, ममा के नै छ र, त्यही फुलन्देको आमा बन्दा बन्दै व्यस्त हुन्छु, अरू त के नै हो र हौ।
अनि इन्टरभ्यूमा एकदमै धेरै व्यस्त होला होइन?
हजुर, त्यस्तै भन्नु पर्यो।
अनि पूर्व पनि जानुभएको थियो क्यारे, के काममा जानुभएको थियो?
पूर्व मेरो स्पेसली भनेको फ्यामिली परिवारहरूलाई भेट्न मात्र हो।
त्यस्तो विशेष प्रोग्राममा त होइन,
त्यस्तो विशेष केही के नै हुन्छ र हौ, अहिले मेरो लागि त्यस्तो केही नै छैन है। विशेष भनेको अब त्यही फ्यामिली भेटघाट, परिवार भेटघाट नै थियो।
परिवार भेटघाटमा जानुभएको थियो तर प्रोग्राममा चाहिँ होइन।
हजुर हजुर, होइन, प्रोग्राममा चाहिँ होइन।
अनि सुनाउनुहोस् न, फुलन्देको आमा भन्दा पनि अहिले उमेश राई हुनुहुन्छ होइन, पहिलेको उमेश राई र अहिलेको उमेश राईमा के फरक पाउनु भएको छ?
हजुर,
यति धेरै दर्शकहरूको माया पाउनु भएको छ, आफूलाई कस्तो फिल हुन्छ?
एकदम रमाइलो फिल हुन्छ नि त हो। अनि प्रगति भनेको मैले अब अहिलेसम्म गरेको मेरो प्रगति भनेकै दर्शकहरू मैले कमाएको हो, मिडियाहरू कमाएको हो, एकदम रमाइलो फिल हुन्छ नि हौ।
होइन, यस्तो हुन्छ नि त हो, अब कहिलेकाहीँ त होइन, यति धेरै दर्शकहरूको माया पाएको छु, अब मैले अझै के गर्नुपर्छ जस्तो लाग्छ होला नि त।
एकदम दर्शकहरू यति धेरै पाएको छु होइन, अब अरू त के नै भन्न सक्छु र फुलन्देको आमालाई नै दर्शकहरूले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु भयो भने फुलन्देको आमा बनेर होइन एउटा त्यो मेरो रूप भएर पनि विभिन्न खालको होइन विषयवस्तुहरूमा कथाहरूमा मैले अभिनय गर्दै र हँसाउँदै रमाउन पाएँ, उहाँहरूसँग रमाउन पाएँ अझ राम्रो हुन्थ्यो भन्छु। त्यसैको लागि म दर्शकहरूलाई पनि म रिक्वेस्ट गर्छु, म उमेश राई फुलन्देको आमालाई सधैँ माया गरिदिनु होला।
यस, उमेश राई अनि त्यसपछि फुलन्देकी आमालाई भन्नुहोस् न, फुलन्देकी आमा मात्रै भन्नुहुन्छ, मलाई नै नरमाइलो लाग्ने गरी कि अब उमेश राई छ र त फुलन्देकी आमा छ नि होइन र? अब उमेश राई नभएको त फुलन्देकी आमा पनि हुने थिएन। सो त्यही भएर दुवैजनालाई माया गरिदिनु होला भनेर भनिदिनुहोस् है।
एकदम म पनि त्यही चाहन्छु, स्पेसली त मलाई भन्दा पनि धेर फुलन्देको आमालाई माया गरिदिनु भयो भने उमेश त्यत्तिकै पनि बाँचिहाल्छ। उमेश त्यत्तिकै पनि रहिरहेको थियो र रहिरहन्छ र अझ तपाईँहरूले माया गरिदिनु भयो भने उमेशमाथि फुलन्देको आमा थप भएर रहिरहन्छन् दुइटै के।
फुलन्देकी आमाको प्रसङ्गमा फेरि पनि जोडिने छ, तर धेरै दर्शकहरूले यतिखेर के भनिरहनु भएको छ भने उमेश राईको वास्तविकता चाहिँ हामी माझ ल्याउनु पर्यो र उमेश राईको वास्तविकता के छ भनेर चाहिँ धेरै दर्शकहरूले माग गरिरहेको हुँदा सो म तपाईँको व्यक्तिगत कुरालाई थोरै कट्याउन चाहन्छु। यहाँको जन्म कहाँ भएको थियो र काठमाडौँ आएको कति भयो?
र मेरो जन्मघर भनेको चाहिँ हाम्रो पूर्व भोजपुर हो र म चाहिँ काठमाडौँ आएको चाहिँ त्यति धेरै भएको छैन, त्यस्तै लगभग 3 महिना 4 महिना त्यति मात्र हो म काठमाडौँ आएको भनेको चाहिँ।
अहिले त्यति धेरै भएको छैन। काठमाडौँ आउनुभन्दा अगाडि तपाईँ बाहिर पनि हुनुहुन्थ्यो क्यारे है?
आजभन्दा लगभग 1.5 साल भनौँ न, 2 साल नै हुनु लाग्यो होला। 2 सालभन्दा अगाडि म साउदी पनि पुगेर आएको थिएँ।
कस्तो भयो त्यहाँको थोरै अनुभव बताइदिनुहोस् न। साउदी कति वर्ष त्यो बस्नुभयो, के थियो?
होइन, त्यहाँको अब होइन दुःख भन्ने कुरा त थियो नै थियो होइन, त्यो मैले बिर्सिसकेँ। तर पनि म आफू आफ्नो मन आफैसँग होइन एकदम रमाउने भएर पनि होला, त्यहाँको 2 सालको बसाइ पनि साउदीमा जस्तो दुःख कष्ट भए पनि मलाई रमाइलै लागिरहेको थियो मनभित्र चाहिँ होइन। आफ्नो अब होइन कामले कहिले खान पाइँदैन थियो होला, लाउन पाइँदैन थियो होला, त्यो एक ठाउँ थियो। तर पनि एक मनले चाहिँ म एकदम त्यहाँ पनि खुसी थिएँ, रमाइलो थिएँ। नयाँ ठाउँमा नयाँ मान्छेसँग होइन घुलमिल हुन पाउँदा, काम गर्न पाउँदा होइन, नयाँ नयाँ कामहरूको अनुभव लिन पाउँदा एकदम त्यहाँ पनि म खुसी नै थिएँ, रमाइलै भएको थियो 2 सालको बसाइ, साउदीको बसाइ पनि।
सायद रमाइलो गरी बिताउनु भएकै थियो होला, किनभने हामी तपाईँको फेसबुक वा त्यसै गरी तपाईँको युट्युब च्यानलमा पनि देखिरहेका हुन्छौँ, किनभने विभिन्न भिडियोहरू बनाएर तपाईँले अपलोड गर्नुभएको थियो। त्यो समयमा तपाईँले सोच्नुभएको थियो म नेपाल गएर अब यस्तो त्यस्तो गर्छु भनेर तपाईँले सोच बनाउनु भएको थियो?
मैले उहाँ साउदीमा हुँदाखेरि मैले त्यो सोच कहिले पनि गरिनँ कि मैले अब साउदी 2 साल बिताएँ, दुःख सुख मैले बिताएँ, अब फेरि पनि अर्को देश कुनै दिन त्यस्तै खाडी मुलुक जानुपर्ने होला, मलाई त्यस्तो मन हुन्थ्यो, फिल हुन्थ्यो होइन, मनमा त्यस्तो कुराहरू खेलिरहन्थ्यो। नेपाल जान्छु त्यसपछि अब कुन देश जानु होला भनेर म सोच्थेँ होइन। अब गर्नको लागि त गर्न मन हुँदाहुँदै पनि त अब गर्नको लागि अब यो क्षेत्रमा त्यत्तिकै गाह्रो छ नि त, आफ्नो मान्छे हुनुपऱ्यो कि त पैसाले पेल्नु पऱ्यो कि के के भन्छ नि, अब मलाई खासै बुझ्दिनँ पनि होइन यो क्षेत्रमा जम्नको लागि। अनि आफ्नो मान्छेहरू त्यो ठाउँहरू नपाउँदा, अब आफ्नो मान्छेहरूले कसैको हात नपाउँदा, साथ नपाउँदा त एक्लैले केही नै गर्न सकिन्छ र जस्तो लाग्थ्यो। अनि म गर्दिनँ जस्तो लाग्थ्यो, अर्कै देश जानु पर्ला जस्तो लाग्थ्यो। तर पनि अब अहिले आएर यहाँसम्म आइपुगेको छु फुलन्देको आमा लिएर।
अब चाहिँ के छ सोच, फेरि बाहिर जानेछ या नेपालमै बसेर के गर्नुहुन्छ?
अब होइन यो क्षेत्रमा टिक्न सकिएन, दर्शकहरूले माया गरिदिनु भएन भने, तपाईँहरूले माया गरिदिनु भएन भने मैले के नै गर्न सक्छु र होइन। जति धेरै माया साथ पाइँदै गइन्छ होइन, त्यति प्रगतिहरू हुँदै जाने हो होइन। मेरो प्रगति मैले गर्नुपर्ने प्रगति म एक्लैले सम्भव छैन। दर्शकहरूले माया गरिदिनु भयो भने, तपाईँहरूले माया गरिदिनु भयो भने एकदम म यो क्षेत्रमा गर्न तयार छु। किन विदेश जाने होइन, किन काम गर्न विदेश जाने, त्यस्तो लाग्छ।
भने पछाडि अब यसै क्षेत्रमा इस्टाब्लिस भएर बस्ने, अब विदेश जाने त्यस्तो खासै सोच बनाउनु भएको छैन?
अहिले तत्काल सोचेको छुइनँ र परी आइलागेको खण्डमा म जे पनि गर्न तयार छु यो क्षेत्रमा। अब कसैले राम्रो मैले गरेको कामप्रति दर्शकहरू असन्तुष्ट भयो भने, मैले गरेको कामको नराम्रो प्रतिफल आयो भने मैले आखिरमा गर्न के, यसलाई छोडेर म केही पनि गर्न नसकेको खण्डमा विदेश जान तयार छु र गाउँघर गएर हलो जोत्न पनि तयार छु।
जे पनि गर्न तयार छु भने।
ए जे पनि तयार गर्न छु।
अनि सुन्नुहोस् न, नराम्रो कामको लागि अफर आयो भने त्यो पनि गर्नुहुन्छ?
हजुर, नराम्रो काम त कसले गर्ला र हौ, म त्यस्तो
परिआएको खण्डमा जे पनि गर्छु भन्नुहुन्छ, सो त्यही भएर मैले सोधेको थिएँ।
होइन। परि आइलागेको खण्डमा कामको बारेमा आफ्नो जीविकोपार्जन चलाउनको लागि, मेरो 2 दिनको लाइफ बिताउनको लागि नराम्रो होइन राम्रो, अब जस्तो दुःखले होइन, मतलब जस्तो मतलब भनौँ न, अब घर आएपछि काम हुन्छ कि विदेशमा गएर लेबर सेबर गर्ने काम कि जस्तो काम पनि म तयार गर्न तयार छु।
म्युजिक भिडियोमा पनि एकदमै धेरै खेल्नु भएको छ यहाँले,
भर्खर भर्खर खेल्दैछु होइन, आउँदैछन् जाँदैछन् भिडियोहरू पनि।
अनि फेरि पनि कतिको अफरहरू आइरहेको छन्
अफरहरू एकदमै 3-4वटा चाहिँ कुरा चल्दैछन् होइन। अब हाम्रो अब 3-4वटा कुरा चल्दैछन्। अब त्यही त हो नि, अब कुरा हुन्छ, काम अलिक ढिलै हुँदो रहेछ यो क्षेत्रमा चाहिँ। कुरा अगाडि बढिसकेको हुन्छ तर कामहरू चाहिँ अलिक बिस्तारै बिस्तारै कति अब कुरा भइसकेपछि काम नहुनेहरू पनि भेटिन्छन् होइन यही मिडियामा होइन। कुराहरू चाहिँ 2-4वटा हुँदैछन्, 3-4वटा। अब हेरौँ के हुन्छ।
भने पछाडि कामको अफर आइ नै रहेको छ।
एकदम।
अहिले फुलन्देको आमा होइन एकदमै धेरै चर्चामा आउनुभएको छ। फुलन्देको आमा भने पछाडि तपाईँलाई सबैले खोजी खोजी हेर्नुहुन्छ होइन। एक्ज्याक्ट तपाईँ चाहिँ कुन मिडिया या कुन भिडियोदेखि चाहिँ तपाईँ भाइरल हुनुभयो क्या यसरी फुलन्देको आमा भनेर, याद छ कुनै?
खोइ म भाइरल भएको भनेको यस्तो फुलन्देको आमा मलाई यस्तो लाग्थ्यो कि फुलन्देको आमा चाहिँ के भन्दाखेरि अब त्यो हाम्रो स्पेसली अब जति पनि फुलन्देको आमाको नामले जोडेर अहिले जति पनि मिडियामा भाइरल हुनुहुन्छ नि, कोही जेठी आउनुहुन्छ, कोही फुलन्दे बनेर आउँछ, कोही फुलन्देको मिठ आमा बनेर आउनुहुन्छ। स्पेसली त्यसको सबै जति पनि भाइरल हुनुहुन्छ उहाँ भाइरल हुनुभयो एकदम राम्रो खुसीको कुरा हो। तर पनि जति पनि भाइरल भएर पनि यसको स्पेसली भाइरल हुनु दर्शकहरूलाई अब दर्शकहरूको माझ यो रमाइलो दिलाउनु होइन, अनि र दर्शकहरूले दिनुपर्दा धन्यवाद चाहिँ स्पेसली दर्शकहरूले यो फुलन्देको नामसँग आएको जोडेर आएको कलाकारहरूले होइन इन्जोय गराए पनि यसको स्पेसली धन्यवाद चाहिँ सपाङ लिम्बू दाजुलाई जानुपर्छ जस्तो लाग्छ। सपाङ लिम्बू दाजु अहिले हङकङमा हुनुहुन्छ नि, फुलन्देको बाउ सबैलाई थाहा पनि होला, उहाँलाई स्पेसली धन्यवाद दिन पर्छ होला जस्तो लाग्छ सबै हामी सबैले। त्यो क्रम चाहिँ फुलन्देको आमा भएर भाइरल हुनुको कारण चाहिँ त्यही अब दाईकै नामबाट त सुरु गर्नु पऱ्यो नि होइन, मैले जसरी भएन त्यो भोइस चाहिँ एकदम हाम्रो सपाङ दाईको चाहिँ एकदम राम्रो, फुलन्देको बाउको चाहिँ एकदम त्यो भोइसहरू चाहिँ अब म्यासेन्जरमा आइराख्ने। म चाहिँ अब राम्रो कुराको होइन अरू आफूले मन छुयो भने जानी नजानी भए पनि म क्यारिकेचर गर्न चाहन्थेँ त्यो। अनि त्यो भोइसहरूलाई चाहिँ मैले पनि यसो होइन जानी नजानी कपी गर्दै होइन साथीभाइसँग यसो रमाइलो गर्दै त्यही क्रममा एक दिन मलाई होइन अडियो मात्र थियो, अडियो भएपछि अब भिडियो पनि बनाउनु पऱ्यो जस्तो लाग्यो। अनि त्यस्तै क्रममा फेरि एकजना त्यो फिमेल भोइस पनि आयो होइन, अहिले कल्पना लावातीजी नानाको भन्ने कुरा अहिले भर्खर थाहा पाइँदैछ, लगभग कति समयपछिको अन्तरालमा अहिले चाहिँ थाहा भयो उहाँको भोइस। र त्यस्तै त्यस्तै उहाँहरूको दुईजनाको त्यो भोइस मैले मिक्स गराएर मैले भिडियो बनाएँ, ताकि म यो फुलन्देको आमा बनेर मिडियामा आउँछु, कलाकार बन्छु भन्ने मैले 1% पनि सोधेको थिइनँ। मेरो दारी जुङ्गा उम्रिन्छ, म एउटा मेल हो नि त, त्यही भएर दारी जुङ्गा आउँथ्यो थियो होइन त्यति बेला। दारी जुङ्गा हुँदाहुँदै पनि मैले होइन त्यो एकदम भोइसहरूलाई उच्च सम्मान गर्दै त्यो दुईजनाको भोइसलाई चाहिँ उच्च सम्मान गर्दै मैले यही दारी यसो छोपेर मैले चाहिँ आफ्नै रुमबाट चाहिँ त्यस्तै भोट माग्न आउनेहरूलाई चाहिँ लुङ्गी उचालेर खुट्टा देखाइदिनु भन्ने खालको भिडियो बनाएर होइन त्यस्तै दारी जुङ्गासहित नै मैले यसो रमाइलोको लागि लगाएको थिएँ त्यो। तर त्यो चाहिँ एकदम दर्शकहरूले मन पराइदिनु भयो, दर्शकहरूले मन पराइदिनु भयो। त्यस पछाडि चाहिँ अब दर्शकहरूले खोज्नुभयो त्यो क्यारेक्टर अब गर्ने कसले होइन। त्यति बेलासम्म त्यो फुलन्देको बाउ दाई हङकङतिरै हुनुहुन्थ्यो, अब आमा त अब कोही पत्तै थिएन, अहिले पो आएर त्यो कल्पना लावातीको भोइस भन्ने सुनिन्छ। तर त्यति बेला अब त्यति राम्रो अब पपुलर भइदिएपछि भिडियो थिएन, अब कसैले गरिरहेको थियो भने त अब त्यो मैले रोल मैले गर्दिनँ थिएँ एकदम पनि होइन त्यो। तर पनि त्यो दर्शकहरूले खोज्न थालेपछि भोइस न हो जसले पनि अब भोइस न हो जसले पनि रेकर्ड गर्छ त्यस्तो लाग्यो। त्यस पछाडि मैले त्यो भोइसहरूलाई एकदम उच्च सम्मान गर्दै मैले आमाको रोल चाहिँ गर्न थालेँ होइन। त्यसरी त्यसरी नै अब मिडियामा पनि आइयो भनौँ न।
त्यसरी तपाईँ भाइरल हुनुभयो।
हजुर,
छन् नि धेरै धेरै क्यारेक्टरहरू छन् आफूले गर्न सकिने, तर फुलन्देकी आमा चाहिँ तपाईँलाई किन मन परेको क्या, यो रोलमा चाहिँ खेल्छु भनेर तपाईँलाई चाहिँ किन मन परेको?
यो रोल चाहिँ त्यही मैले भनिहालेँ सुरुवातमै अब त्यस्तो भयो क्या, मैले एउटा म गर्दिनँ भन्दा भन्दै पनि त्यो एउटा क्यारिकेचरको लागि यसो रमाइलोको लागि मात्रै दारी जुङ्गालाई ल है फुलन्देको बाउ भोट माग्न आउनेहरूले चाहिँ लुङ्गी उचालेर खुट्टा देखाइदिनु भन्छ, लु कोही जान्छ होला भन्ने त्यस्तै खालको एउटा रमाइलो मजाक मात्रै गरेको थिएँ होइन। त्यो मजाक गर्दा गर्दै पनि अब दर्शकहरूले रुचाइदिए होइन। अब दर्शकहरूले रुचाइदिएपछि त अब मैले दर्शकहरूले जे चाहन्छन् त्यही गर्न पऱ्यो नि त। अहिले नरुचाएको कुरा गरेर के काम भयो र? दर्शकहरूले रुचाएकै काम गर्न मैले पनि चाहेँ अनि कन्टिन्यू दिन थालेँ।
त्यसैले कन्टिन्यू गर्नुभयो। धेरै तपाईँको बारेमा टिका टिप्पणीहरू पनि भए, कतिले चाहिँ अब फुलन्देको आमा यस्तो, फुलन्देको कति तपाईँको चाहिँ अब शारीरिक रूपदेखि लिएर हरेक कुरा पनि चेन्ज गर्ने यस्तो कुराहरू भयो होइन।
हजुर।
त्यो समयमा चाहिँ तपाईँलाई कस्तो लाग्थ्यो कि हे मैले यो रोल नगरेको भए पनि हुन्थ्यो जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
त्यस्तो धेरै कुरा होइन, मेरो शारीरिक रूपलाई लिएर धेरै मान्छेहरूले होइन के के चेन्ज गर्नुपर्छ कुन देशमा गएर, त्यो धेरै कुराहरू आउँछ। तर पनि म जे छु म त्यही हो होइन, म उमेश राई नै हो। र फुलन्देको आमा त म मेरो लागि पनि अर्कै मान्छे जस्तो लाग्छ कि जब म क्यामेराको अगाडि मात्र हो फुलन्देको आमा, दर्शकहरूको अगाडि मात्र फुलन्देको आमा, त्यो मेरो शरीरसँग तुलना नगर्नुहोस् मेरो होइन। म त्यो किन होइन म चेन्ज गर्नु जरुरी नै छैन। मैले त तपाईँहरूलाई मेरो स्वास्थ्यले तपाईँहरूलाई कुनै पनि बाधा असर नपर्ला होइन, मेरो स्वास्थ्यमा जे छ म त्यसमा सन्तुष्टि छु। मेरो स्वास्थ्यसँग तपाईँहरूले खेल्नुपर्ने होइन, मेरो अभिनय मेरो क्यारेक्टरसँग तपाईँहरूले खेलिदिनुहोस्, त्यसरी नजिक भइदिनुहोस्। मेरो स्वास्थ्य शरीरसँग तपाईँहरूले नजिक भएर केही फाइदै छैन होइन।
मेरो विशेष गरी मेरो शरीरभन्दा पनि मेरो कोलालाई मन पराइदिनुहोस् भन्नुहुन्छ।
अब भन्नुहुन्छ नि अब फुलन्देले आमाले अब लन्डन गएर बेलायत गएर अब चेन्ज गर्नु पऱ्यो, त्यो बिल्कुलै नसोचिदिनुहोस् कि यसले चेन्ज गर्ने रहेछ, पछि गएर यसले चेन्ज गर्छ होला त्यो भन्छ होइन। अरूले चेन्ज गर्लान् होइन, अरूले चेन्ज गरे होला, त्यस्तो सम्भव पनि होला। म उमेश राई ओरिजिनल फुलन्देको आमा बन्छन् होला होइन, त्यसरी चेन्ज गर्दा बन्दो होला। तर म त्यस्तो होइन, म उमेश राई नै हो। म त तपाईँहरूको एउटा नयाँ स्वाद केटा भएर पनि केटीको मजा दिन खोजेँ मात्र, त्यो पनि मजा मेरो स्वास्थ्यले दिन, मेरो शरीरबाट मजा दिन खोजेँ होइन तपाईँहरूलाई। म केटी बनेर मैले त मेरो एउटा अभिनयले मात्र मजा दिन खोजेँ, त्यही भएर पनि त्यस्तो कुरा गर्नु चाहिँ नहुनु होइन।
अलिकति नहुने हो होइन। ठिक छ, ठिक छ उमेशजी, टेन्सन नगर्नु होला किनभने
तर पनि मलाई टेन्सनै छैन नि, उहाँहरूले भन्नुहुन्छ ल पनि भनिदिन्छु, चेन्ज गर्नु पऱ्यो है भन्छ, ल अब लन्डन जाँदैछु सँगै जाउँ पनि भन्छु कतिपयलाई होइन। चेन्ज गर्न चाहिँ सँगै जाउँ। अनि फुलन्देको ओरिजिनल आमा भएपछि अब फुलन्देको बाउले त नस्वीकार्ला, अहिले पो स्वीकारिराख्नु भएको छ। ओरिजिनल आमा भयो भने चाहिँ तपाईँले स्वीकार्नुपर्छ भन्छु कतिपयलाई।
त्यसरी एन्सर दिनुहुन्छ।
यसो रमाइलो त हो नि होइन।
ओके, ल ठिक छ उमेशजी, हामी पनि भन्न चाहन्छौँ मिडियामा होइन, उमेश राई उमेश राई नै हो, किनभने तपाईँले चाहिँ हरेक कुराहरू अब शारीरिक बनावटदेखि लिएर हरेक कुराहरू चेन्ज गर्नु लाइफमा अब बिहा पनि गर्नु छ होइन, केही पनि गर्नु छ, आफ्नो भविष्यको लागि केही सोच्नु छ।
एकदम
सो त्यही भएर पनि यो कुरालाई म थाती राख्दै होइन, म तपाईँको थोरै तपाईँको व्यक्तिगत कुरा नै गर्न चाहन्छु।
एकदम।
अहिले एक्लै हुनुहुन्छ है, त्यस्तो म्यारिड लाइफ छैन, अनि सोच कस्तो भइरहेको छ, के छ,
हजुर छैन, म पछिको दिनको केही पनि त्यस्तो सोचहरू राख्दिनँ होइन। जे पर्छ त्यस्तै टर्छ भन्ने खालको मान्छे हो। त्यही भएको कारणले मैले त्यस्तो भोलिको दिनमा के गर्ने कसो गर्ने कसो होला त्यो कहिले पनि सोच्दिनँ होइन। हिजो जे थियो भइसक्यो, भोलिको दिनमा अब के हुन्छ त्यो त्यति धेरै पनि सोच्दिनँ। यति मात्र भन्छु कि राम्रो होस्, भोलिको दिन पनि के काम आइपर्छ, मैले त्यो काम गर्न सक्नुपर्छ, भोलि के काम आउँछ, कस्तो बाटोमा हिँड्नुपर्ने त्यो बाटोमा मैले हिँड्नुपर्छ, त्यति मनमा लाग्छ। अरू त्यस्तो धेरै लङ टाइमसम्मको सोच्दिनँ।
फ्यामिली सपोर्ट कस्तो छ?
एकदम सबैको सपोर्ट राम्रो छ मलाई।
विशेष गरी घरमा को हुनुहुन्छ, मम्मी ड्याडीदेखि लिएर भाइ बहिनीहरू को को हुनुहुन्छ?
मेरो फ्यामिली एकदमै लामो छ कि तपाईँलाई म भरे पर्सनल सुनाउँछु। जे मेरो हुनुपर्ने एकदम मम्मी बुबा भाइ बहिनी सबै हुनुहुन्छ होइन, तर धेरै हुनुहुन्छ कि मेरो र अरूको फ्यामिलीमा धेरै डिफ्रेन्ट पर्छ।
भनेपछि अलिकति बिग फ्यामिली छ।
बिग फ्यामिली छ होइन, अब त्यस्तै हुन्छ नि, आफ्नो आमाहरू पनि दुई तिनवटा कसैको हुने, दुई तिनवटा आमा, कतिजना जन्मियो, त्यो सबै मेरो एकदम राम्रो खुसी छु। मेरो फ्यामिलीहरू यति धेरै हुनुहुन्छ कि आमा बाउ पनि मेरो एकदम 8-9 जना 6-7 जना हुन्छ त्यस्तै अब होइन, बिहे गर्दै यताउति एकदम लामो छ।
यो चाहिँ अलिकति जोक गर्नुभयो कि 8-9 जना आमा पनि कतै हुन्छ त?
रियल हो नि त, रियल हो, रियल हो। म भरे तपाईँलाई सुनाउँछु होइन।
दर्शकहरूलाई फेरि कौतूहलता होला नि, हामीलाई चाहिँ भन्नु भएन, सङ्गीताजीलाई मात्रै के भन्नुहुने रहेछ भनेर क्या।
त्यस्तो होइन नि त, अब एउटा बाउले दुईवटा आमा बिहे गर्नुहुन्छ, दुईवटा आमा मात्र नभएर तिन त चार त बिहे गरिरहेछ नि होइन। त्यस्तै त्यस्तै मेरो भाग्यले आमाहरू थुप्रो बाउले बिहे गर्नुभएको होला नि होइन। एकदम त्यस्तै त्यस्तो भनौँ न, एकदम मेरो फ्यामिलीमा सबैजना हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, एकदम खुसी छु त्यति अहिले।
विशेष गरी चाहिँ मम्मी ड्याडीहरूले जब तपाईँलाई अब टिभीमा देख्नुहुन्छ फुलन्देको आमा भनेर होइन, त्यस पछाडि चाहिँ अब भर्खर तपाईँ गाउँ पनि जानुभएको थियो, के भन्नुहुन्छ कि मम्मी बुवाहरू चाहिँ कतिको ह्याप्पी हुनुहुन्छ, कतिको चाहिँ हुन्छ नि, के भन्नुहुन्छ विशेष गरी तपाईँलाई?
हजुर हजुर।
होइन, उहाँले एकदम खुसी मानेर हेरिदिनुहुन्छ, भनिदिनुहुन्छ कि यसलाई नै रहेछ अब है, हरेक खालको गर्न आएको भन्दै हाँसिदिनुहुन्छ। त्यति भएपछि मलाई पुगिहाल्यो नि होइन।
है, त्यति भए पुगिहाल्यो तपाईँलाई। अनि विशेष गरी तपाईँको साथीहरूको होइन, आफ्नै साथीहरूको, त्यसपछि धेरै दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो छ अहिले?
एकदम राम्रो, धेरैभन्दा धेरै जसो दर्शक एकदम राम्रो प्रतिक्रिया छ।
तपाईँ त फुलन्देको आमाको क्यारिकेचर बाहेक अरू गीतहरू पनि गाउनुहुन्छ, एकदमै हुन्छ नि बहुप्रतिभाको धनी हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। आज पनि कुनै एउटा व्यक्तिको क्यारिकेचर गरेर सुनाइदिनुहोस् न।
अब होइन, खासै राम्रो नहोला, रहरले गर्दाखेरि गीत पनि गाउन मन लाग्छ, नाच्न पनि मन लाग्छ होइन, अभिनय जे पनि गर्न मन लाग्छ। राम्रो नराम्रो त अब खोइ मैले के भनेर, तर पनि तपाईँले वाइटिभीको मार्फतबाट होइन दर्शकहरूको सामु चाहिँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, बहुप्रतिभा भएको हुनुहुन्छ भन्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। अब त्यस्तै भयो, रमाइलो नै हो होइन। क्यारिकेचरहरू अब गरिन्छ अलिअलि, अब स्पेसली मैले गर्दै आएको होइन, अब पाहाडेकै गर्दै आएको थिएँ होइन, धेरै जति मिडियाहरूमा इन्टरभ्यूतिर पनि त्यही गर्दै आएको थिएँ, मेरो फेसबुकको वालतिर पनि त्यही पाहाडेकै होइन गर्दै ल्याएको थिएँ। अब स्पेसली आज पनि त्यही गरिदिन्छु नि त अलिकति होइन, कुरा त हो।
ठिक छ, पाडेको भए पनि गर्न सक्नुहुनेछ या अरू कुनै एउटा व्यक्तिको होइन यदि गर्न सक्नुहुन्छ भने उहाँको पनि गर्न सक्नुहुनेछ।
नभए त म त्यस बेला पाहाडेको गर्छु। अनि स्पेसल फुलन्देको बाउलाई पनि एकदम याद गर्दै फुलन्देको बाउको पनि गर्न मन लागेको छ, तर अब 100मा 50 पनि नहोला, पाहाडेको गरिदिन्छु ल।
यस पाडेको गर्नुहोस्, त्यसपछि तपाईँको श्रीमान हुनुहुन्छ नि फुलन्देको बुवा, उहाँको पनि गरेर देखाइदिनु होला।
कस्तो अप्ठ्यारो लाग्यो श्रीमान भन्दा त दाइ हो उहाँ, मेरो दाइ।
अन्त उहाँ तपाईँको दाइ त हो, तर पनि अब फुलन्देको आमा भइसके पछाडि उहाँ तपाईँको श्रीमान त हो नि त।
कथाले मागेपछि होइन, ल अब क्यारिकेचरतिर जाउँ, क्यारिकेचर पनि के गर्ने, गफ गफमै व्यस्त रहौँ।
अब तपाईँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ म उमेश राई फुलन्देको आमाको चाहिँ नमस्कार। अब के गर्ने होइन, अब बाचुन्जेल त हो नि, हाँसी मजाक गर्ने भन्ने होइन। अब हाँसी मजाक अब जाडो मौसममा यसो हाँसौँ बोलौँ भनेर म पनि वाइटिभीको क्यामेरा अगाडि आएर चाहिँ यति राम्रीसँग चिटिक्क सङ्गीताजीसँग चाहिँ आएर चाहिँ यसो दुई चार शब्द बोल्ने चान्स पाएको छु। अब जिन्दगीमा हुन त जाडो मौसम छ, बोल्न पनि नसकिएला जस्तो छ नि। यसो जाडो मौसम हेर्दा त सिरकले गुमुक्क परेर सुताउँझै लाग्छ, तर पनि जिन्दगीमा नगरौँ होला है, बरु जाडो थाम्दै भए पनि दुई चार शब्द कुरा गरौँ। दर्शकहरूले पनि फुलन्देको आमाले हाम्रो सङ्गीताजीलाई हेर्न पाउने अवसर मिल्छ कि भनेर कुरा गर्नु पो आएको छु तै।
धन्यवाद, यति राम्रो हुन्छ नि पाडेको चाहिँ अभिनय गरेर देखाउनु भएको छ। अब फुलन्देको बुवाको पनि सुनौँ न।
फुलन्देको अब हाम्रो फुलन्देको बुवा सपङ दाजुको अब मैले कसरी गर्ने हो क्या, उहाँको त एकदम तारिफ गरेर पनि सकिँदैन, उहाँको एकदम राम्रो छ होइन, उहाँको त एकदम भनेर भनिसाध्य छैन, उहाँले राम्रो गर्नुहुन्छ। तर पनि उहाँको
हौ अन्त चिन्ता किमा के, यसो सिनेमा हेर्नु गएको सिनेमा हलमा, अन्त आहा वनमा फुल्यो फुलै फुल भन्दै एउटा छोरी मान्छे चाहिँ भिन्ताङ न भिन्ताङ नाच्छ। अन्त कि त्यो सिनेमामा कति राम्रो नाचेको, अन्त भिन्ताङ न भिन्ताङ आहा वनमा फुल्यो फुलै फुल भन्दै नाच्दै गयो। अन्त त्यस पछाडि फेरि गीत सिद्धिएपछि त नि हौ अर्को सिनेमामा अर्को फिल्ममै अर्को कार्यक्रम अर्को कथा आएछ कि। अन्त हो ओ गुन्डाहरू पनि यत्तिकै लामो कपाल भएको आउँदैछ, हिरो त्यत्तिकै हो धिच्चिकिङ ढ्या भन्दै हानाहान गर्दैछन्। त्यो फिल्म साह्रै मजा आउँदो रहेछ। अन्त बन्दुक पनि पर्काउँदैछ, हानाहान गर्दैछ, धिच्चुङको ढ्या के के आवाज निस्किन्छ हान्दाखेरि। हाम्रो त हौ गाउँघरमा जुत्दाखेरि त्यस्तो आउँदैन, त्यो फिल्ममा चाहिँ साह्रै मजा आउँदो रहेछ हौ। त्यो
यसो रमाइलो मात्र हो होइन, उहाँको शैलीमा बोल्न खोज्यो, उहाँले जस्तो त कहाँ अब भन्न सकिन्छ र, जस रमाइलो।
एकदमै राम्रो गर्नुभएको छ। तपाईँको अब क्यारिकेचर पनि गर्नुहुन्छ तपाईँ, डान्स पनि गर्नुहुन्छ, अब मोडलिङ पनि गर्नुहुन्छ, यो सबैलाई सँगै लान त अलिकति गाह्रो होला नि, कसरी समय मिलाउनुहुन्छ?
अहिले तत्कालको लागि चाहिँ म फुलन्देको आमालाई नै लान्छु। स्पेसली तपाईँ सम्पूर्ण दर्शकहरूलाई म के जानकारी गराउँछु भने म डान्स गर्न सक्छु, गाउन सक्छु भन्नुहुन्छ उहाँले, सायद होइन कोसिस गरेँ सिकेँ जसले पनि जान्दछ होला। अहिले म पर्फेक्ट छुइनँ होला डान्सको लागि, गीत गाउनको लागि पर्फेक्ट नहुम्ला, पछि पनि हुम्ला नहुम्ला त्यो बेग्लै कुरा। तर पनि होइन रहर मान्छेले गर्न मन लाग्यो होइन, सिक्दा सिकेर गर्दा त जसले पनि जान्दो होला होइन। अलिअलि ममा अलिअलि केही सम्भावना मात्रै देखेर त उहाँले भन्नुभएको होला। तपाईँ दर्शकहरूले पनि बुझिराख्नु भएको छ, मैले नाचिरहेको छु, गाइरहेको छु, मेरो हरेक पोस्टहरू फेसबुकमा आइरहेको छ। र अहिले चाहिँ स्पेसली म त्यो सब तपाईँले सही कुरा उठाउनु भयो, सबै कुरालाई एकैचोटि लान सकिँदैन, एकदम गाह्रो हुन्छ। त्यही भएको कारणले अहिले मैले नाच्न गाउनु भन्दा पनि स्पेसली फुलन्देको आमाले नै अगाडि बढ्न चाहन्छु र तपाईँहरूले पनि फुलन्देको आमालाई नै माया गरिदिनु होला। अरू के भन्नु र होइन।
अनि कहिलेकाहीँ फुलन्देको आमा जुन तपाईँले त्यो ड्रेसअप गर्नुहुन्छ, त्यो ड्रेसअप गर्दाखेरि त्यो सुटिङको क्रममा होस् या इन्टरभ्यूको टाइममा होइन, आफूलाई एकदमै धेरै झ्याउ लाग्छ कि लाग्दैन? त्यो हुन्छ नि कपडाहरू लगाइरहन, मेकअपहरू गरिरहन कस्तो हुन्छ क्या त्यो पलको, त्यो पल चाहिँ थोरै हामीलाई सेयर गरिदिनुहोस् न।
त्यो चाहिँ मलाई खासै होइन, त्यो मेकअपमा चाहिँ मलाई त्यति झ्याउ पनि लागेको छैन होइन। मलाई भनेको अरूले लाग्छ लगाउँछ अरे होइन, धेरै अब जेन्ट्सहरू लेडिज भएर गर्ने नेपाली फिल्म इन्डस्ट्रीमा पनि धेरै देखिन्छन् होइन। अनि अरू फाल्तु यस्तै म जस्तै होइन, अब हल्का सामान्य कलाकारहरूले पनि गरिरहनु भएको छ नि, स्टेज प्रोग्रामहरूतिर गर्नेहरू सामान्य कलाकारहरूले होइन, मसँग चिनजान भएको केटा साथीहरूले सेयर गर्नुहुन्छ कि मलाई 2 घन्टा लाग्छ, तपाईँलाई कति टाइम लाग्छ मेकअप गर्न भन्नुहुन्छ। तर पनि मलाई त्यति लाग्दैन, म त 5-10 मिनटमा त मैले पुरै आमा बनिसकेको हुन्छु। अब संसारमा नभएको आमा, दर्शकहरूले माया गरिदिनु भएको आमा, फुलन्देको आमा, 5 मिनट 10 मिनटमा म रेडी भइसकेको हुन्छ। मलाई झ्याउ हुने भनेको होइन कपडा लाउँदाखेरि भनेको अब त्यो भित्री वस्त्र कि के भन्छ त्यो एउटा लाउँदा झ्याउ हुन्छ। झ्याउ पनि होइन सजिलो हो, तर लाउँदाखेरि अलिकति अप्ठ्यारो महसुस हुन्छ सबैको सामुन्ने होइन। त्यो त अब जसलाई पनि त्यो भित्री वस्त्र होइन चाहिँ अटोमेटिकली त्यही माथि अब त्यो हेर्दा नराम्रो देखिने क्या, अरूले दर्शकले त होइन हेर्ने मान्छेले नराम्रो नसोच्देलान्, तर मलाई चाहिँ आफैलाई अप्ठ्यारो फिल हुन्छ त्यो लाउँदाखेरि। अनि एउटा कपाल हुन्छ नि, त्यो कपाल पनि सबै बिग्रिगएको छ, गुन्द्रुक जस्तो भइगएको छ, त्यसलाई चाहिँ यसो माथि लाउँदाखेरि कस्तो देखिँदो होला जोकर जस्तो सुरुमा चाहिँ अब लाउँदाखेरि त्यस्तो महसुस हुन्छ। अरू त सबै आफूले लगाइहाल्छु, चोली भनेको साडी भनेको त म एकैछिनमा लगाइहाल्छु। अनि लाउने कुरामा यो गाजल हुन्छ नि, आँखामा गाजल लगाउनु चाहिँ एकदम साह्रै गाह्रो हुन्छ, अब डलिने क्या चारैतिर होइन। अनि लिपस्टिक पनि यहाँबाट लाउँदाखेरि यहाँसम्म पुग्छ, अब पुछ्दै जाँदा पुछ्दै जाँदा यता सबै रातै हुन्छ, हनुमानको जस्तो मुख भइजान्छ। अरू सबै ठिकै छ, राम्रै हुन्छ, एकदम रमाइलो हुन्छ, जति दुःख कष्ट भए पनि एकैछिनमा तयार हुन्छु।
त्यति गाह्रो चाहिँ हुँदैन, अब श्रृङ्गारको सामानदेखि लिएर सबै ड्रेसहरू लगाउन त्यति गाह्रो हुँदैन, सजिलै हुन्छ।
एकदम सजिलो हुन्छ मलाई, एकदम टाइम पनि लाग्दैन, एकैछिनमा हुन्छ मेरो चाहिँ।
कहिलेकाहीँ चाहिँ तपाईँले म छोरी मान्छे भएर जन्मेको भए पनि हुन्थ्यो नि यस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। र धेरै मान्छेले भन्छन् होइन, यदि म छोरी मान्छे नै भएर जन्मेको थिएँ भने पनि म अभिनय चाहिँ छोरा मान्छेको गर्ने थिएँ होला। किनकि म यदि आज छोरा मान्छे भएर छोरा मान्छेकै अभिनय गर्दा उहाँ दर्शकहरूको लागि नयाँ नभनिदेलान् होइन। तर पनि अब मैले राम्रो छोरी मान्छे बनेर छोरा मान्छे भएर छोरी मान्छेको रोल गर्दैछु, दर्शकले रुचाउँदैछन्, मैले एकदम राम्रो गर्दैछु भन्ने पनि होइन होइन। मैले त्यो प्रयास मात्र गरे हो, राम्रो नराम्रो भन्ने भनेको दर्शकहरूको काम हो। तर पनि अब दर्शकहरूले अब छोरा मान्छे भएर पनि छोरी मान्छेको अभिनय गर्दैछ अरे कस्तो चाहिँ गर्दैछ भनेर उहाँहरूलाई पनि अलिकति उत्सुकता भएको होला। त्यही भएर पनि एकदम राम्रो भ्युजहरू होइन देख्छु अहिले मिडियातिर चारैतिर युट्युबतिर। अनि त्यही भएको कारणले पनि अब केटा भएर केटी गर्दाखेरि अब दर्शकहरूले अलिकति धेरै रुचाइदिएको हुन् कि जस्तो पनि लाग्छ। त्यही भएर मलाई लाग्छ कि यदि छोरी मान्छे थियो भने मैले छोरा मान्छेको रोल गर्नु पर्थ्यो, तब मात्र होइन कलाकारी क्षेत्रमा केही नयाँ टेस्ट आएको रहेछ, नयाँ स्वाद आएको रहेछ भनेर दर्शकहरूले पनि अलिकति महसुस गर्थे होला जस्तो लाग्छ।
फुलन्देको आमा नामबाट चर्चा पाइरहँदाखेरि होइन, फुलन्देको बाउ भनौँ न फुलन्देको बुवा हुनुहुन्छ, उहाँको चाहिँ फेरि जेठी श्रीमती पनि हुनुहुँदो रहेछ भन्ने कुरा भर्खरै मात्र आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
यो विषयमा म के भन्छु र होइन, जसरी भने जेठी श्रीमती बनेर आउनुभयो होइन कल्पना लावती नाना, अब यो कलाकारी क्षेत्र हो त्यस्तै हो होइन। उहाँले पनि नराम्रो सोचले जेठी भनेर आउनुभएको होइन, मैले पनि उहाँ जेठी आयो भन्दैमा मैले नराम्रो गुनासो गर्नु पर्ने केही छैन होइन। यस्तै क्षेत्रमा त अब भ्या उहाँभन्दा भए अर्को जेठी पनि छ कि होइन उहाँभन्दा कल्पना लावती नानाभन्दा अर्को पनि भए फुलन्देको बाउले जेठी बुढी पो बिहे गरेर राखेको छ कि, अब भए माइली साइली मभन्दा भए माइली साइली भनेर मलाई भए कान्छी बनाउने अझै माइली भनेर अर्को निस्किन्छन् कि, यो क्रम त जारी नै रहन्छ कलाकार क्षेत्रमा। तर त्यसमा पनि मलाई कुनै गुनासो छैन। कल्पना लावतीको पनि एकदम राम्रो होइन प्रस्तुति छ उहाँको आफ्नो ठाउँबाट। तर पनि मलाई चाहिँ के लाग्छ भने होइन, अस्ति पनि उहाँले लाइभ भिडियोमा आउँदाखेरि चाहिँ अब मलाई घमण्डी भयो जस्तो कुरा उहाँले आरोप लगाउनु भएको भन्ने पनि मिल्दैन होइन। त्यो भनेको कल्पना लावती नानाको एकदम राम्रो छ, तर पनि गल्ती भनेको कमेन्ट गर्नेहरू हो क्या, एकजना अर्कालाई
दर्शकहरूको।
दर्शकहरूको कुरामै उनीहरूको त्यो कमेन्टमै मैले एक दुई शब्द बोलेको थिएँ होइन। मैले चाहिँ त्यहाँ के भनेको थिएँ भने उहाँ होइन कल्पना नानाको एकदम राम्रो छ, म उहाँलाई तपाईँको एउटा कमेन्टमा त्यस्तै भयो होइन, उहाँको भन्दा बेटर छ यस्तो यस्तो भन्दाखेरि एकदम सही छ होइन, उहाँको एकदम राम्रो छ कल्पना नानाको, र म पनि उहाँको लागि एउटा दर्शक हुँ र कल्पना नानाभन्दा पनि अझै बेटर आउन सक्छन् र आओस्, म पनि एउटा दर्शक भएको कारणले त्यस्तो कलाकारहरू आओस्, हामीलाई मनोरञ्जन दिलाओस् भन्ने खालको लेखेँ। अनि त्यसमै मैले प्लस गरेँ र मलाई कम्पिटिसन नगर्नुहोस्, उहाँसँग कसैसँग कम्पेयर नगर्नुहोस्, म उहाँसँग मलाई नदाच्नुहोस्, कल्पना नाना आफैमा राम्रो हुनुहुन्छ र मलाई नदाच्नुहोस् किनकि म आफैमा कमजोरी छु भनेर लेखेको थिएँ होइन त्यो कमेन्टमा। त्यो कुनै दिन कसैले चासो गरेर भने त्यो कमेन्ट मसँग अझै पनि सेभ नै छ। र तर मैले त्यति भन्दाखेरि अब त्यही त अब के भन्ने, कसैले केही नबुझिदिएर, तर अब त्यसैपछि त्यस्तै त्यस्तै कुरामा चाहिँ अब उमेशले चाहिँ अब कम्पिटिसन नगरोस् भन्ने खालको कुरा गर्यो भन्दाखेरि चाहिँ अब धेरै दर्शकले चाहिँ भन्यो कि ए कति नै यो आफूले आफूलाई सुपर स्टार सोच्या रहेछ, आफूले आफूलाई कति ठुलो कुरा गरेर सोच्या रहेछ, कम्पिटिसन नगरोस् रे के रे, यस्तो खालको धेरै कमेन्टहरू गालीहरू पनि खाएँ। मान्छेले भन्छ कमेन्ट नहेर्नु भन्छन्, तर पनि मैले चाहिँ आफ्नो काम कार्यमा कमेन्टलाई नै हेर्छु, कमेन्ट तपाईँहरूको कमेन्ट अनुसारले मैले काम गर्नुपर्छ र त्योहरू पाएँ होइन। तैपनि मैले केही पनि भनिनँ, चुपचाप सहेरै बसेँ होइन। अब यो कसको गल्ती के हो होइन, मैले सबैको मुखमा गएर भन्न सक्दैन, तर पनि मैले कम्पिटिसन नगरोस् भनेको मात्रै भए पनि म एकदम घमण्डी ठहरिन्थेँ। हो, म केही कलाकार पनि होइन, म सुपरस्टार कलाकार केही पनि होइन, म एउटा र इन्टरटेनमेन्ट तपाईँहरूलाई दिलाउन खोजेको हो तपाईँ सम्पूर्ण दर्शकहरूलाई, र तपाईँहरूले पनि मलाई माया गरिराख्नु भएको छ र म यतिको गर्दैछु होइन, मिडियामा आउँदैछु, युट्युबतिर हरेक च्यानलबाट म पनि आउँदैछु। तर पनि मैले कम्पिटिसन नगरोस् भने होइन, म आफैमा कमजोरी छु भने हो, त्यति मात्र हो। तर कम्पिटिसन नगरोस् भनेर भन्यो भन्ने खालको कुराहरू आउँदाखेरि त्यही पनि मलाई एकदम दुखी छैन, एकदम कल्पना नानालाई मेरो सलाम छ। बाँकी भनेको दर्शकहरूले हो त्यस्तो होइन, नराम्रो बिचबिचमा ल्याउने भनेको, तर पनि उहाँलाई पनि मेरो एकदम सलाम छ। अरू के भन्नु र।
ओके, यतिखेर वाइटिभी नेपाल चाहिँ कल्पना लाउती जो हुनुहुन्छ फुलन्देको आमा होइन, जेठी आमा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
उहाँले हेरिराख्नु भएको छ भने पनि नाना मलाई तपाईँप्रति कुनै पनि गुनासो छैन होइन, गुनासो छैन। हुनु त हुन्छ अब त तिमीले गर्दै गर्दै अब तपाईँ जेठी नै भए पनि म कान्छी नै भए पनि आखिरमा के हामीले कुन अंश बन्द बार्ने हो र, हामीले जसरी भए पनि दर्शकहरूलाई मनोरञ्जन दिलाउनु पर्ने हो। तर पनि अरूले त भन्छ नि, धेरै मान्छेले भन्छन् त्यसको बारेमा बोल, त्यसको बारेमा बोल, त्यसको विरुद्ध बोल भन्ने मलाई पनि धेरै कुराहरू आएको छन्। तर पनि मैले त्यो चाहिनँ। तपाईँ पनि एउटा कलाकारलाई माया गर्ने त कलाकारै हुनुहुन्छ होइन, त्यसको लागि अब एकदम तपाईँलाई मेरो सम्मान छ होइन। त्यसरी मलाई नराम्रो नसोचिदिनु होला, अस्ति त बोलिदिइहाल्नु भयो होइन, तर पनि त्यो मैले होइन त्यसरी मैले नराम्रो सोचेर कम्पिटिसन नगरोस् भन्ने चाहिँ होइन, कल्पना नानालाई ए भन्छु।
हस्, दुवैजना होइन, कल्पना लाउती जेठी हुनुहुन्छ, त्यसै गरी उमेश राई कान्छी हुनुहुन्छ, दुवैजना दिदीबहिनी मिलेर यो हुन्छ नि यो क्षेत्रमा अगाडि बढ्नु होला, हाम्रो अग्रिम शुभकामना पनि छ। र फेरि एउटा गीत गाएर सुनाइदिनुहोस् न यो मिठो आवाजमा।
आज चाहिँ म होइन अब फुलन्देको आमा भएर साह्रै सधैँ बोल्थेँ होइन, यसरी मिडियाहरूमा यसरी म आफ्नो सिरियसली कुराहरू कहिले पनि त्यति धेरै पोखेको थिइनँ, एक दुईवटा मिडिया बाहेक। अब बाँकी जस्तो धेरै दर्जनौँ मिडियामा चाहिँ मैले फुलन्देको आमै भएर बोल्थेँ, तर आज उमेश राई भएर बोल्ने मौका पनि दिनुभयो, एकदम खुसी लाग्यो। अनि अब फुलन्दे उमेश राई त हुँ, तर पनि उमेश राई यसरी बोल्न पाउनु भनेको फुलन्देको आमाको कारणले हो। त्यसरी फुलन्देको आमा भएरै आज ए गेटअपमा भए पनि फुलन्देको बाउ हाम्रो सपाङ लिम्बू दाईलाई चाहिँ गीतबाट म सम्झन चाहन्छु होइन।
हे तिम्रै माया जालैमा फस्या छु, जालैमा फस्या छु, फुलन्देको बाउलाई सम्झेर बस्या छु, खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछौ हजार।
लु यो चाहिँ स्पेसल फुलन्देको बाउलाई सम्मान गरे भनौँ न, मैले सम्झिनु सम्मान गर्नु उस्तै हो होइन। फुलन्देको बाउलाई हाम्रो सपङ दाईलाई चाहिँ सम्मान गरे आएर गीत गाएको भनौँ न, फुलन्देको आमा गर्दै गर्दाको अवस्थामा उमेश राईले
उहाँले पक्कै पनि हेरिरहनु भएको छ भने एकदम धेरै खुसी हुनुभयो होला। सापाङ दाईसँगको रिलेसन चाहिँ कस्तो छ?
एकदम उहाँसँग मेरो अहिले जे जति होइन एकदम लाइभ यसरी तपाईँ हामी जस्तै यसरी सँगै बस्ने अवसर मिलेको छैन। फोन म्यासेजबाटै भए पनि उहाँले एकदम मलाई राम्रो प्रतिक्रियाहरू दिनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। मलाई योभन्दा अरू के नै चाहियो र एकदम म भाग्यमानी आफूलाई ठान्छु। उहाँले एकदम हाम्रो सम्बन्ध फोनमै भने एकदम भेट नभए पनि उहाँसँग सहकार्य नभए पनि एकदम उहाँको दुई चार शब्दले भए पनि मेरो मन एकदम उहाँले जितिसक्नु भएको छ। एकदम मलाई राम्रो लाग्छ उहाँ त, एकदम मेरो रेस्पेक्टेड हुनुहुन्छ, एकदम राम्रो सम्बन्ध छ भनौँ न। यति भएपछि
त्यस्तो कुनै उहाँसँग भेट्ने योजनाहरू छ कि छैन?
अहिले खासै छैन भनौँ न, अब भोलिको दिनमा के हुन्छ भनौँ न होइन। अब नमरे बाँचे कालले साँच्चै उहाँको पनि राम्रो त्यस्तो अवसरहरू मिले, मलाई पनि अवसरहरू मिले, हाम्रो पक्कै पनि मिल्छ भेटघाट पनि। अहिले त्यस्तो अब होइन, त्यस्तो भेट्ने गर्ने भन्ने कुरा तत्कालै छैन।
तत्कालै चाहिँ छैन, हस्, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईँले माया गर्नुहुने होइन, फुलन्देको आमालाई माया गर्नुहुने र विशेष गरी उमेश राईलाई माया गर्नुहुने तपाईँको दर्शक, तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
आज चाहिँ म आज फुलन्देको आमा भएरै भन्छु होइन, बिचरा उहाँहरूले कन्फ्युज हुनुभयो कि फुलन्देको आमा हो कि उमेश राई हो कि भन्दै होला। उमेश राई पनि मै हो, अहिलेसम्म हेर्नुभयो उमेश राई। अब फुलन्देको आमा भएर तपाईँहरूलाई एक दुई चार शब्द भन्न चाहन्छु।
लु आज फेरि आएर है लु वाइटिभीबाट होइन तपाईँ दर्शकहरूलाई फेरि म फुलन्देको आमा भेट्न आएकी छु। अब हिजो अस्ति त सारी बेरेर आउँथेँ अनि यो को भन्ने पनि लाग्थ्यो होला। म उमेश राई फुलन्देको आमा मै है। अब यता लाएपछि यता लाएपछि यता लाएपछि यता लाएपछि यता लाएपछि के के लाएपछि त नि आमा पनि बनिँदो रहेछ। आज त्यो नलाइकन त उमेश राई जस्तै देखिँदो रहेछ। म फुलन्देको आमै हो, त्यो कन्फ्युज नहुनु, उमेश राई फुलन्देको आमा हो। अनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि पनि फुलन्देको आमाको एकदम जाडो मौसममा न्यानो न्यानो नमस्कार पनि छ। अनि वाइटिभी च्यानल हेरेर अहिलेसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मैले कति होइन बोल्ने क्रममा अब उमेश राई बोल्ने क्रममा के के अब मिस्टेकहरू गरे होला त्यो उमेश राईले बिचरा त्यो केटो राम्रो ढङ्ग पनि छैन कि रङ्ग ढङ्ग छैन त्यो केटोको। बिचबिचमा अघि त्यो सङ्गीतासँग बोल्दाखेरि के के बिचबिचमा अब नराम्रो कुराहरू बोल्यो होला, नजानेको कुराहरू बोल्यो होला, नभएको कुराहरू बोल्यो होला। त्यही पनि बिचरा त्यो उमेश केटोलाई चाहिँ म फुलन्देको आमा के भन्छु भने माफ गरिदिनु होला तपाईँ दर्शकहरूले। अनि लु जाडो मौसममा तपाईँ सम्पूर्ण दर्शकहरू आफ्नो ख्याल गर्नुहोला। अब जाँदा जाँदै म त्यति भन्दै तपाईँहरूले माया गर्नुभएको म फुलन्देको आमालाई एकदम सधैँ माया गरिदिनु होला होइन। पहिले जति माया गर्नुहुन्थ्यो अझ अहिले पनि त्यति नै गर्दै हुनुहुन्छ र पछि पनि अझ धेरै गर्दै लानुहुनेछ भन्दै अब वाइटिभीलाई एकदम धेरै धेरै धन्यवाद, हाम्रो सङ्गीताजीलाई धेरै धेरै धन्यवाद भन्दै अनि जाँदा चाहिँ वाइटिभी च्यानललाई हजुरहरूले प्लिज जसरी हुन्छ सब्सक्राइब गरिदिनु होला भन्दै म।
उमेश राई बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। यति धेरै व्यस्तताको बावजुद होइन आएर चाहिँ थोरै समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि।